छहरी खोलाको पानीबाट 20 किलोवाट क्षमताको खिवाङ छहरी खोला लघु जलविद्युत परियोजना निर्माण भएपछि म्याग्दीको विकट क्षेत्रमा पर्ने खिवाङ गाउँमा बेलायती र भारतीय पूर्व गोर्खा सैनिकहरूको पहलमा गोर्खा वेलफेयर र कादुरी संस्थाको सहयोगमा निर्माण भएको परियोजनाबाट खिवाङका 170 घरधुरी लाभान्वित भएका छन्।
अहिले खिवाङको बासी सबै यो बिजुलीमा लगाएका छन्, सबैलाई फाइदा पुगेको छ। अनि चाहिँ हामी 127 घरले चाहिँ हामीले बत्ती बालेको छौँ। अनि चाहिँ हाम्रो अझै पनि हाम्रो खाम्ला अनि यो चेचुङ भन्ने ठाउँमा हामीले बिजुली पुग्न सकेको छैन। करिबन हामी चाहिँ 170 घरले हामीले बिजुली बालेको छौँ।
परियोजना निर्माण गर्न संस्थाले 2,04,59,746 रुपैयाँ लगानी गरेको छ। परियोजना सञ्चालनमा आएपछि बत्ती बाल्न, टिभी हेर्न, मोबाइल ल्यापटप चार्ज गर्न, विद्यालयमा कम्प्युटर विषय पठन पाठन सञ्चालन गर्न सहज भएको छ। यसअघि सोलर र टुक्कीमा निर्भर खिवाङवासीको जीवनशैली सुधारका लागि लघु जलविद्युत परियोजना सहयोगी बनेको छ।
बिजुलीबाट चाहिँ धेरै सुरक्षित भयो, धेरै चाहिँ अब उज्यालो पनि भयो। अब बिजुलीमा चाहिँ अब धेरै अब चिजहरू गर्न पाइयो अनि बात पाउन मिल्यो अनि अब आइरन यताउति सबै गर्न मिल्यो। सोलर चाहिँ अब त्यही उज्यालोको लागि मात्रै हो, त्यो अब खानपिनमा चाहिँ अब मिलेन। सोलरले भन्दा अब चाहिँ बिजुलीले चाहिँ अब सुविधा पाइयो।
हालसम्म केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा नपुगेको धौलागिरी गाउँपालिकाको गुर्जा, मुना, मलक्वाङ, खिवाङ र मराङका बासिन्दा लघु जलविद्युत परियोजनामा निर्भर छन्। गत साउनमा आएको पहिरोले 35 किलोवाट क्षमताको दरखोला दोस्रो लघु जलविद्युत परियोजना र नहर पुरेपछि 2 नम्बर वडामा पर्ने लोलाङका बासिन्दा भने अन्धकारमा रात कटाउन बाध्य छन्। यद्यपि गाउँपालिकाले 7 नम्बर वडा धारापानीदेखि केन्द्रीय प्रसारण लाइन विस्तारको काम सुरु गरेको जनाएको छ।
वडा नम्बर 7 मा चाहिँ हाई टेन्सन विस्तार गर्ने काम भएको छ र अलिकति वडा नम्बर 3 मा पनि गएको छ, तर शाखा विस्तार चाहिँ भएको छैन के। त्यो नभएको हुनाले हामीले यो चालु आर्थिक वर्षको बजेटबाट 32 लाख रुपियाँ विनियोजन गरेर वडा नम्बर 7 को लगभग 100 घरधुरीभन्दा बेसी विद्युतीकरण गर्ने योजना छ।
लघु जलविद्युतले दुर्गम भेगका सर्वसाधारणको दैनिकी सहज बनाइरहँदा सरकारले भने त्यसको संरक्षणको साटो केन्द्रीय प्रसारण लाइन विस्तार गरेर लघु जलविद्युतलाई संरक्षणविहीन बनाउन खोजेको आरोप समेत लगाएको छ। यसर्थ सरकारले लघु जलविद्युत आयोजनाको विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोडेर भए पनि तिनको संरक्षण गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।